गाउँको त यहीँ छ सकिदेखि
अहो करकरी, त पनि पाए पुगिस्। म त बिहानदेखि यहीँ छु यार।
भनेपछि आज दिनभरि ब्लु लेबल हान्दै बस्ने होइन त?
ए के ब्लु लेबल हान्नु यार, लोकल ठर्रा खाए हुँदैन?
मुला लोकल ठहरा खाएर बस्नु बेइज्जत हुँदैन गाउँको मान्छेको छेउमा?
कसरी बेइज्जत हुन्छ यार मुला, तैँले खाएको गाउँको मान्छेले थोडी न देख्छ। हेर तैँले ब्लु लेबल खाएर जा, गाउँको मान्छेले तँलाई जडिया नै भन्ने हो। लोकल ठर्रा खाएर जा, तँलाई गाउँको मान्छेले जडिया नै भन्छ। जति महँगो खाए पनि 25 रुपियाँको ठर्रै खाए पनि गाउँको मान्छेले आखिर जडिया नै भन्ने हो क्यारे। त्यही भएर किन महँगो खाने?
कुरा चाहिँ तेरो पनि सही हो होइन, आखिरी ब्लु लेबल व्हाइट लेबल खाए पनि गाउँको मान्छेले जडिया त जडिया नै भन्छन्। बरु हानिदिउँ ठर्रै हानिदिउँ।
हुन्छ ल जान त मुला, अर्डर गर, के भएको छ र, खाइदिउ न त अब ठर्रै।
अङ्कल एक प्याक र एउटा चम्ची ल्याइदिनु न ल।
ल मुला खा। एलसी
बाई बाई।
मलाई पनि थप्छु यार। मुला खाना पाएको छैन, ढ्याउ गर्न सुरु गर्छस्? खा।
हाम्रो त्यो खड्क दाई हुनु भने त्यतिखेर चटपटे सब सक्दिनुहुन्थ्यो होला है।
को खड्को क्या मुला?
वेदना हो वेदना।
ए त्यो वेदना सोल्टी। जाउँ ल अब। ल उठ्दैन यार, जाउँ। उठ्न मुला। ए मुला बिस्तारै हिँड्न। साउजी त्यो पैसा खातामा लेखिदिनु ल। ए मुला बिस्तारै हिँड्न यार, त त्यति खानै माथिस्, म त्यत्रो खाएर त माथि छैन यार।
ओ मेरो स्कुटी यहीँ थियो, खो
क्या भयो? कहाँ राखेको?
चुप साले, 5 मिनटभित्रमा स्कुटी आएन भने काण्ड दोहोऱ्याइदिन्छु।
होइन काण्ड चाहिँ के हो? ओइ उता हेर्दा तेरो स्कुटी ल्याएर भएको यार थियो त।
सालेले धन्न ल्याइदिएछ, नत्र म 70 सालको काण्ड मचाइदिन्छु।
70 सालमा भएको चाहिँ के थियो यार?
70 सालमा पनि मेरो स्कुटर यसरी नै चोरी भएको थियो। अनि म घर हिँड्दै हिँड्दै गएको थिएँ, तर आज जानु परेन बरु।